भयो 19 वर्षको उमेरमा।
लभ म्यारेजै भयो त्यही।
लभ भन्दा पनि चिनजान चाहिँ थियो, ठिकै छ उमेर भएको छ भनेर जनवादी विवाह।
विवाह पनि भयो, अनि त्यसपछिको कहानी बताउनु।
64को संविधान सभा सदस्य हुनुहुन्छ सीता पौडेल, उहाँको श्रीमान र मेरो श्रीमानको चाहिँ त्यहाँ सँगै हत्या भयो। टोयलेट जाने, बाथरुम जाने चाहिँ न्यु पारेर, अब त्यो जङ्गल छ नि त त्यहाँ त, अनि बोतलमा पानी लगिन्थ्यो चेपाङ बस्तीमा, अनि त्यो बोतलमा पानी लिएर म एकदम टाढा जान्थेँ जङ्गलको बिचमा। मलाई जब कि बाथरुम लागेकै हुन्थेन त्यो बेलामा म जङ्गलको बिचमा गएर चिच्याइ चिच्याइ रुन्थेँ। साथी बनाएर उसँग चाहिँ 1 घन्टा आफ्नो पोल पहिला खोल्नुपर्छ होइन, मलाई त यस्तो समस्या छ, त्यो साथीको समस्या सबै खुल्छ कि। मानसिक समस्या भनेको आम मान्छेको समस्या हो, त्यो त आखिर शरीरको हर्मोन रहेछ नि त होइन। अलिकति स्ट्रेस लिने बित्तिकै त त्यो सबैलाई हुन्छ, तर हाम्रो समाजमा त त्यो समस्यालाई हेर्ने दृष्टिकोणै फरक छ।
सबैलाई आज हामीले पोडकास्ट जस्तो, इन्टरभ्यू जस्तो एउटा कार्यक्रम राखेका छौँ। आजको हाम्रो गेस्टको रूपमा हुनुहुन्छ दमयन्तीजी,
सम्पूर्णमा नमस्कार, म दमयन्ती रुचाल, अहिले गण्डकी प्रदेश सभाको सदस्य।
माननीय दमयन्ती रुझालजी हुनुहुन्छ, गण्डकी प्रदेशको सभासद हुनुहुन्छ र हाम्रो क्लासमा उहाँ सरिक हुनुभएको छ। र अलिकति पृष्ठभूमि यहाँले भन्नुपर्छ, जीवनको पृष्ठभूमि, हजुरको हुर्काई र जीवनको टर्निङ पोइन्ट कसरी भयो, सुरुका दिनहरू अलिक कोट्याउनुहोस्।
मेरो बुवा इन्डियन आर्मीमा हुनुहुन्थ्यो, हामी इन्डियामा नै जन्म्यौँ र हामी पछि नेपाल आयौँ।
ओके
र नेपाल आउने समयमा त्यति बेला चाहिँ अब ग्रामीण नै अवस्था थियो।
ओके
भारतमा थोरै अलिकति भौतिक सुविधाहरू सहित बसियो। नेपालमा आउँदाखेरि चाहिँ धेरै कुराहरू भिन्न थियो। 10-11 वर्षको चाहिँ एउटा बाल मानसिकतामा समाजमा थुप्रै खालका विभेदहरू, विभाजनहरू, यस्तो चिजहरूले चाहिँ अब छुने खालको वातावरण थियो। र नेपालमा आइसकेपछि अब अध्ययनको क्रम एउटा स्कुल शिक्षासम्म पढ्ने क्रम चलिरहेको थियो। त्यो समयमा चाहिँ समाजमा त अब बस्नै पर्यो, बसिसकेपछि त्यहाँ विविध खालको विकृतिहरू, त्यसपछि आएर चाहिँ विभेदहरू चाहिँ हामीले प्रत्यक्ष अनुभव गऱ्यौँ। हामी भारतमा जहाँ बस्थ्यौँ, भारतमा चाहिँ पहिला नागाल्यान्डको पोखा, त्यसपछि आएर चाहिँ गङ्गापोस, अनि पछिल्लो चरण चाहिँ डिमापुर भन्ने ठाउँमा आर्मी क्याम्प, हजुर हजुर, नागाल्यान्ड एरियामा आर्मी क्याम्पमै रह्यो।
ओके, नागाल्यान्डमा। ओके ओके
आर्मी क्याम्पमा त्यस्तो चाहिँ हामीले त्यहाँ सिस्टममा चाहिँ आर्मीको फ्यामिलीहरू रहन्थ्यो। र पछि यहाँ नेपालमा आइसकेपछि चाहिँ धेरै कुराहरू चाहिँ अब अस्तव्यस्त होइन, समाजमा एकले अर्कालाई चाहिँ डोमिनेट गर्ने, एकले अर्कालाई चाहिँ दबाउने त्यस्तो खालको घटनाक्रमहरू, त्यसले चाहिँ एउटा बाल मस्तिष्कमा सकार नकार असरहरू पर्दै गयो।
डोमिनेट गर्ने।
र अब त्यो सँगसँगै अब अध्ययन गर्दै अगाडि बढ्ने क्रममा अब नेपालमा त्यो खालको संरचना बदल्नुपर्छ भनेर चाहिँ अब माओवादी क्रान्तिकारीहरूले चाहिँ अब 52 सालदेखि जुन जनयुद्ध सञ्चालन गर्नुभएको थियो, त्यो जनयुद्ध चाहिँ अगाडि बढ्दै जाने क्रममा अब स्कुल चाहिँ समयमै झन्डै म 14 वर्षको उमेर थियो, त्यो 14 वर्षको उमेरमा चाहिँ अब गाउँमा पनि आउने माओवादीहरू, त्यसपछि विद्यालयमा पनि चाहिँ विद्यार्थीहरूलाई सङ्गठित गर्ने, प्रशिक्षण दिन आउने, त्यस्तो कुराहरूबाट चाहिँ हामी समाजको घटना र अब त्यो निकास के हो भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ प्रशिक्षण दिनेहरूले दिनुभयो र त्यसबाट हामी प्रभावित भयौँ र सङ्गठित हुन लाग्यौँ।
ओ ओके ओके ओके। अनि माओवादीमा हजुरहरू, माओवादीमा त एउटा चाहिँ सेना हुन्छ होइन, र अर्को गैर सेना हुन्छ होइन, दुई।
हजुर हजुर हजुर।
त्यसमा हजुरको भूमिका के रह्यो?
मेरो चाहिँ म सङ्गठक कार्यकर्ताको रूपमा, हजुर,
कार्यकर्ताको रूपमा। ओके
हामीले राजनीतिक चाहिँ प्रचार प्रसार गर्ने होइन।
ओके।
हजुर,
अनि कार्यक्षेत्र कहाँ हुन्थ्यो?
कार्यक्षेत्र चाहिँ कहिले जिल्लाभित्र हुन्थ्यो, कहिले जिल्लाभन्दा बाहिर पनि।
जिल्ला ती त कुन जिल्लामा?
हजुर, म चाहिँ मेरो माइती नवलपरासी, अलि लामो समय नवलपरासीमा काम गरेँ।
ओके
त्यसपछि म रूपन्देही पनि सरुवा भएर काम गरेँ युद्धकालीन समयमा, र म चितवन जिल्ला पनि सरुवा भएर काम गरेँ।
ओके ओके।
र हामी अभियान बिचबिचमा चाहिँ पार्टीले चाहिँ सङ्गठन विस्तार सुदृढीकरण अभियान भनेर सञ्चालन गर्थ्यो। त्यो अभियानको क्रममा चाहिँ हामी अब पूर्वदेखि पश्चिमसम्म पनि जानुपर्ने हुन्थ्यो। म त्यो क्रममा चाहिँ अब रोल्पा रुकुमसम्म चाहिँ हामीलाई पनि पुग्ने अवसर भयो।
ओके। अनि माओवादीभित्र क्रान्तिकारी कदम उठाइरहँदा यसैबाट जीवनको सबै समस्या, मान्छेको सबै समस्या समाधान हुन्छ जस्तो स्कुलिङ थियो नि त्यहाँ, होइन?
हजुर
अनि एक दिन यही राजनैतिक सिद्धान्तबाट, यही मार्क्सवादबाट, यही माओवादबाट, त्यही माओ चिन्तन, माओको त वार स्ट्राटेजी भयो, दर्शन त कार्ल मार्क्सको भयो।
हजुर हजुर।
कार्ल मार्क्सको दर्शनबाट, माओको युद्ध नीतिबाट, रणनीतिबाट सबै कुरा ठिक हुन्छ जस्तो त सबैलाई स्कुलिङ त्यही भएको होला। अनि त्यो बेला हजुर चाहिँ ढुक्कै हुनुहुन्थ्यो यसपछि सबै ठिक हुन्छ भनेर?
अब त्यो बेला उमेर सानो थियो, अनुभवी थिएनौँ। त्यसले गर्दाखेरि त्यहाँ जति पनि क्लास प्रशिक्षणहरू हुन्थ्यो र प्रत्यक्ष पछि चाहिँ पूर्णकालीन भएर हिँड्ने क्रममा चाहिँ त्यहाँ व्यवहार पनि फेरि प्रष्ट हुन्थ्यो होइन। स्कुलिङ र व्यवहारहरू 90-95% मिल्थ्यो। अब एकाध कमजोरी हुन्थ्यो, त्यो कमजोरीहरू भयो भने त्यो यदि पार्टीले बनाएको चाहिँ जुन आचार संहिता छ, नियम छ, त्योभन्दा बाहिर गएर उल्लङ्घन गर्यो भने कारबाहीको प्रोसेस हुन्थ्यो र त्यो मान्छेलाई अनुशासनको दायरामा ल्याइन्थ्यो।
ओके।
त्यसले गर्दा ती सबै घटनाक्रमहरू देख्दा प्रत्यक्ष आफू पनि फिल्डमा हिँडेर चाहिँ नेतृत्वहरूसँग चाहिँ एउटा कार्यकर्ताको रूपमा सिक्दै हिँड्ने क्रममा चाहिँ त्यो घटनाक्रम र उहाँहरूले दिएको क्लास चाहिँ व्यवहारिक हिसाबले पुष्टि गर्ने खालकै थियो। त्यसले गर्दाखेरि यो हुन्छ नै भन्ने खालको त्यो उमेरमा चाहिँ विश्वास गरियो।
गरियो। अनि त्यसपछि बिहे गर्नुभयो 18 वर्षमा।
बिहे भयो 19 वर्षको उमेर।
ओके, 18-19 वर्षमा बिहे भयो, लभ म्यारिजै भयो त्यहीँ।
हजुर हजुर। लभ पनि त्यस्तो लभ भन्दा पनि चिनजान चाहिँ थियो। फेरि लिडरहरूले नै कुराकानी गरिदिनु भयो।
ए लिडरहरूबाट
त्यसपछि ठिकै छ, उमेर भएको छ भनेर उहाँहरूले नै काउन्सिलिङ गरिसकेपछि अनि त्यो प्रक्रियामा चाहिँ अब जनवादी विवाह। हजुर, एकदमै जनवादी विवाह।
जनवादी विवाह। ओके, विवाह पनि भयो। अनि त्यसपछिको कहानी बताउनुहोस्।
विवाह भयो। त्यसपछि विवाह भइसकेपछि 1.5 वर्ष जति भएको थियो, 1.5 वर्ष मात्रै बित्या थियो। अब युद्धकालीन समय नै थियो, त्यसले गर्दा उहाँ पनि साङ्गठनिक फिल्डमै हुनुहुन्थ्यो। चितवन जिल्लामा हो, जितबहादुर थिङ, कमरेड गुराँस भनेर उहाँलाई चाहिँ अब पार्टीमा बोलाइन्थ्यो र उहाँ चाहिँ सङ्गठनकै कामको सिलसिलामा चितवनको चाहिँ भरतपुर इलाकाभित्र नै यज्ञपुरी चोक भन्ने ठाउँमा उहाँ र एकजना अर्को 2064 को संविधान सभा सदस्य हुनुहुन्छ सीता पौडेल, उहाँको श्रीमान र मेरो श्रीमानको चाहिँ त्यहाँ सँगै हत्या भयो।
ओके। ओके। ओके ओके, त्यसपछि यहाँलाई मेन्टल्ली गाह्रो पऱ्यो, फ्रस्ट्रेसन भयो।
एकदमै हजुर।
ओके, अनि के गर्नुभयो त्यसपछि? त्यसको उपचार के खोज्नु?
मैले अहिले यहाँ आएर कतिपय कुराहरू सिक्दाखेरि त्यहाँ पनि मैले नजानिकन पनि कतिपय चिजहरू त्यो अभ्यास भएको रहेछ भन्ने फिल भयो। हामी चाहिँ अलिकति पहाडमा चाहिँ एउटा चेपाङ बस्तीमा हामी चाहिँ सुरक्षित हिसाबले चाहिँ राखिएको थियो। हामी 2-3 4 जना थियौँ शहीद पत्नीहरू। अनि त्यो क्रममा चाहिँ त्यो बेला त पीडा हुने भयो, उमेर सानो छ होइन, सबै सर्वस्व उहाँलाई मान्य थियो नि त, घर परिवार छोडेर हिँडेको छ। अनि त्यसपछि अब विवाह गरिसकेपछि एउटा प्रेममा आउने भइहाल्यो, त्यो भएपछि त एउटा आकर्षण त थियो। त्यसले गर्दाखेरि अब मेरो सबै कुरा उहाँ हो भन्ने खालको त होइन, एउटा मायाको भावनाबाट त उहाँलाई सबै सर्वस्व मानिएको थियो। त्यो घटना हुने बित्तिकै चाहिँ पीडा भयो, पीडा भएर त्यहाँ चाहिँ अलिकति रुने धुने हुने भइहाल्यो। त्यो प्रक्रियामा चाहिँ केही मान्छेहरूले कस्तो कमजोर मनको होइन, अनि यो त घर छोड, यो त जहाँ घरमा फर्किन्छ होला, छोड्छ होला, यसले क्रान्तिको चाहिँ यात्रालाई चाहिँ बिचैमा चाहिँ तुहाउँछ होला भन्ने टाइपको नेगेटिभ कुराहरू पनि त्यहाँ मैले थाहा पाइसकेपछि मैले चाहिँ के गरेँ भने अब त्यहाँ सबैको अगाडि रुँदा त मान्छेले त क्रिटिसाइज गरेको फिल भयो मलाई होइन। त्यसपछि म चाहिँ टोइलेट जाने, बाथरुम जाने चाहिँ न्यु पारेर, अब त्यो जङ्गल छ नि त त्यहाँ त, अनि बोतलमा पानी लगिन्थ्यो चेपाङ बस्तीमा। अनि त्यो बोतलमा पानी लिएर म एकदम टाढा जान्थेँ जङ्गलको बिचमा। मलाई जब कि बाथरुम लागेकै हुन्थेन, त्यो बेलामा म जङ्गलको बिचमा गएर चिच्याइ चिच्याइ रुन्थेँ होइन।
ओके।
अहिले खास त्यो प्राकृतिक हिसाबले होइन त्यो पीडा समाधान गर्ने एउटा उपचार विधि पनि रहेछ, बल्ल यहाँ आएपछि थाहा भयो।
ओके, अनि औषधि पनि खानुभयो भन्नुभयो।
मैले त्यसपछि लगत्तै चाहिँ 2 महिना 4 महिना बित्दै गयो।
अनि मैले अलिक बढी सम्झेँ होइन, त्यो घटना घट्यो। घटना घटिसकेपछि अब मलाई काउन्सिलिङ गर्ने कोही पनि हुनु भएन र मैले उहाँलाई लामो समय सम्झिसकेपछि मलाई चाहिँ एकदम तनाव भयो जस्तो हुने होइन, अनि डर लागे जस्तो हुने, अनि त्यसपछि काममा चाहिँ फोकस नहुने, अनि साथीहरूले के भएछ भन्ने खालको अलिकति केयरिङ गर्ने साथीहरू पनि हुनुहुन्थ्यो, आफन्तहरू पनि हुनुहुन्थ्यो चितवन जिल्लामै भएको भएर। र उहाँहरूले चाहिँ अब के भएको भनेर उपचार गर्ने क्रममा चाहिँ त्यहाँ चाहिँ हामीलाई फेरि गोप्य रूपले उपचार गर्नु पर्थ्यो। गोप्य रूपले उपचार गर्ने क्रममा पुरानो मेडिकल कलेजमा लग्नु भएको थियो। त्यहाँ चाहिँ हामीलाई हेल्प गर्ने डक्टरहरू हुनुहुँदो रहेछ। अनि उहाँलाई यस्तो यस्तो उहाँको परिवारमा यस्तो भएको भनेपछि उहाँहरूले डक्टरहरूले शङ्का गर्नुभयो र थोरै समय चलाउनुपर्छ भनेर केही समय चलाउनु भयो।
कति कति समय औषधि
त्यति बेला समथिङ त्यही 6 महिना जति हजुर नर्मल भयो।
त्यसपछि नर्मल भयो? ओके, त्यसपछि नर्मल भयो। अब यहाँ अहिले सांसद भइसक्नु भएको, यानि जनप्रतिनिधिको रूपमा हुनुहुन्छ। अब यो सांसद भएर जनतालाई दुई किसिमको समस्या छ नि मान्छेको त, एउटा चाहिँ भौतिक समस्या र अर्को मानसिक समस्या।
हजुर हजुर हजुर
अब यो भौतिक समस्या पनि हाम्रो देशमा समाधान गर्न सजिलो कुरा होइन, करप्सन धेरै भएको देश भयो।
हजुर।
अब मानसिक समस्या त संसारमै नभएको हामीहरू कहाँ हुने भन्ने त बहुतै गाह्रो छ नै होइन। अब कसरी चाहिँ यो सांसद भइसकेपछि मैले के गर्न सकौँला, कुन सेक्टरमा गर्न सकौँला जस्तो लागिरहेछ हजुरलाई?
अब सांसद भएर आउने भइसकेपछि त पहिलो जिम्मेवारी त राज्यले जुन जिम्मेवारी निर्धारण गरेको छ त्यसको आधारमा त अब नीति निर्माण नै हो होइन।
नीति निर्माण।
अब त्यो नीति निर्माण पनि आखिर भौतिक विकास होइन, अब यो जनतालाई के समस्या छ, जनताको आधारभूत समस्या के हो, त्यसैमा आधारित रहेर नै नीति निर्माण गर्ने हो होइन।
हो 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 हो।
त्यसले गर्दा अब भर्खर आइएको छ, 7-8 महिना त बित्यो र यो अभ्यास जस्तो पनि भइरहेछ मेरो लागि चाहिँ। त्यसले हजुर 5 वर्षसम्म रहन्छ।
अब यो 5 वर्षसम्म रहन्छ
र यो अब नीति निर्माणमा हामीले अब जनताको चाहिँ प्रत्यक्ष समस्या समाधान, जो आधारभूत समस्या छ त्यो समाधान गर्ने चाहिँ नीति कसरी चाहिँ निर्माण गर्न सकिन्छ भन्ने अध्ययनकै क्रममा छु।
नीति त्यो अध्ययनको क्रममा हुनुहुन्छ।
हजुर
अब भौतिक समस्याको समाधान त धेरै देशले गरिसकेका छन् संसारमा, विकसित देशमा त सबै ठाउँमा समस्या समाधान भइसक्यो।
हजुर हजुर
नेपाल पनि पहिलाको तुलनामा हाम्रो लाइफ स्ट्यान्डर्ड बढेको पनि छ।
हजुर।
अब यो भौतिक समस्या बाहेक अहिले यहाँले देख्नु भएको प्रत्यक्ष रूपमा संसारमा भौतिक समस्या ठुलो भइरहेको छ कि अहिले विकराल मानसिक देखिरहनु भएको यहाँले भोगेको कुरा?
मैले भोगेको चाहिँ भौतिक भन्दा पनि मानसिकै देखाएको छु।
मानसिक बढी छ होइन विकराल?
हजुर, जब जति बेला म राजनीतिमा लागेको थिएँ त्यति बेला हामीलाई यो चाहिँ जुन मानसिक समस्या जुन समाजमा अहिले व्याप्त भइरहेछ त्यो त्यति सूचनाको हिसाबले पनि थिएन।
थिएन।
त्यसले गर्दाखेरि अब थिएन त थियो होला समस्या, तर सूचनाको रूपमा व्यापकता थिएन।
थिएन।
त्यसले गर्दा हामीले चाहिँ भौतिक समस्यै हो, फेरि हुन पनि अहिलेभन्दा त कम नै थियो भौतिक चाहिँ अवस्था होइन, विकास त भएको थिएन।
हो हो हो
त्यसले गर्दा यो भौतिक समस्या सबै हल भएपछि बाटाघाटा, पुल पुलेसा होइन, यी जति पनि चाहिँ राज्यका चाहिँ विकास गर्नुपर्ने अङ्गहरू छन् यी सबको विकास गरेपछि समाधान हुन्छ भन्ने खालको टाइपले नै हामी ओरिएन्टेड थियौँ।
भन्ने लाग्यो।
तर अहिले यहाँसम्म आइपुग्दा जुन जीवन भोगाई होइन, अनि घटनाक्रमसँगै अब सूचना संसारले त अहिले त देशमा मात्रै होइन विश्वमा के भइरहेछ भन्ने कुरा थाहा पाउन त्यति गाह्रो छैन।
हो हो
यो अवस्थामा चाहिँ भौतिक समस्या जो मान्छेसँग चाहिँ गाडी छ होइन, घर छ, परिवार पनि सबै छ, हेर्दाखेरि बाहिरबाट अरूकोले देख्दा वाउ भन्ने छ, तर त्यो मान्छेसँग होइन साथी बनाएर उसँग चाहिँ 1 घन्टा आफ्नो पोल पहिला खोल्नुपर्छ होइन।
सबै ठिक सम्पन्न छ।
मलाई त यस्तो समस्या छ, मेरो श्रीमानले त यस्तो गर्छ भनेर एउटा दुइटा नराम्रो कुरा मिसाएर भनिदिनुपर्छ, त्यो साथीको समस्या सबै खुल्छ कि होइन। बाहिरबाट हेर्दाखेरि जुन भौतिक सुविधाले सम्पन्न, भौतिक कुराहरूले जुन सजै सजाव होइन छ, र तर मानसिक रूपमा मान्छे त्यस्तो सहज अवस्थामा छैन यति बेला। मैले यो यति कुरा चाहिँ यहाँसम्म आइपुग्दा बुझेको महसुस गरेको छु।
ओके। अब यो यहाँले भनिरहनु भएको राजनैतिक सेक्टरका मान्छेहरूसँगको त अनुभव होला यहाँको बढी होइन?
हजुर
जस्तै राजनैतिक सेक्टरमा त अहिले आर्थिक रूपमा पनि सम्पन्नता देखिएको छ, कति नेताहरूको लाइफ स्ट्यान्डर्ड धेरै माथि गएको छ, पावर छ होइन, पावर पनि छ, पैसा पनि छ, जनताले पनि चिनेको छ।
हजुर
त त्यति हुँदाहुँदै पनि परिवारमा प्रेम, शान्ति, चयन त्यो त गुमाइसकेको अवस्था छ नि मान्छेले होइन?
हजुर
भनेपछि अहिलेको चाहिँ सबभन्दा ठुलो चुनौती भनेकै यो साइको सोसियल प्रब्लम भनिन्छ यसलाई होइन। साइको सोसियल भनेको, साइको भनेको मनको भयो, सोसियल भनेको त्यो मनमा आएको प्रब्लमको कारणले गर्दा परिवारलाई मैले कन्ट्रोल गर्न नसक्नु, धान्न नसक्नु, प्रेम दिन नसक्नु, त्यसले चाहिँ जुन एउटा समाजमा जुन विशृङ्खलता ल्याइरहेको छ नि, अहिलेको त मूल समस्या त्यही हो। र त्यही समस्याको कारणले गर्दा सम्पन्न नहुँदाखेरि एउटा मात्रै समस्या थियो, खाना लाउन पाएन, पाए हुन्थ्यो। अब पाइसकेपछि त अब हजारवटा समस्या आयो।
हजुर।
अब खाना लाउन नपाउने समस्यालाई त एकदम माग्न पनि मिल्ने, अरूसँग सहयोग माग्न पनि मिल्ने, लौ न बा हारगुहार गर्न मिल्ने। तर मेरो श्रीमतीसँग कुरा मिलेन, हारगुहार कोसँग गर्ने हो, छोराछोरीलाई तह लाउन सकेन, हारगुहार कोसँग गर्ने, मलाई त्यतिकै डर लागिरहन्छ, कन्फ्युजन भइरहन्छ मान्छेलाई, हारगुहार कोसँग गर्ने। यस्तो अवस्थामा नेपाल मात्र होइन दुनियाँका मान्छे फँसेको अवस्था छ। त्यसकारण यो पिरियडमा हामीले जुन मनोसामाजिक समस्या यत्रतत्र छ त्यसलाई डिल कसरी गर्ने भन्ने विश्वकै चुनौती हो। नेपालको पनि त्यो चुनौती नै रहने भयो। र यही सिलसिलामा हजुर यसपालि यो 5 दिनको गाभा मेडिटेसनमा आउनुभयो। अनि यो गाभा मेडिटेसनमा आउने मानसिकता कसरी बन्यो हजुरको?
अब म चाहिँ पछि पुनर्विवाह गरेपछि मेरो सरले चाहिँ यो किताबहरू बोकेर हिँड्नुहुँदो रहेछ, धेरै अध्ययन गर्नुहुन्छ। त्यसले गर्दा त्यो किताबको भित्र हजुरले लेखेका होइन किताबहरू पनि थिए। त्यो पुस्तक मैले हजुरको जीवनी पनि त्यो समयमा अध्ययन गरेँ।
ओके ओके ओके।
त्यसपछि त्योबाट हामी थोरै प्रभावित त भयौँ, तर कहाँ हुनुहुन्छ के गर्नुभएको छ त्यो सबै कुरा त थाहा भएन। र पछिल्लो चरण चाहिँ जब यो मिडियाहरू अलि सहज हुँदै गयो यो गणतन्त्र स्थापनापछि, अब त्यो युट्युबबाट जुन हजुरको चाहिँ प्रवचनहरू आइरहन्छ त्यसमा चाहिँ धेरै कुराहरू चाहिँ मैले थाहा पाएँ।
हो। हो हो।
र खास गरी अब एकचोटि समस्या आइसकेपछि त मानसिक समस्या भनेको आम मान्छेको समस्या हो, त्यो त आखिर शरीरको हर्मोन रहेछ नि त होइन। अलिकति स्ट्रेस लिने बित्तिकै त त्यो हजुरलाई पनि हुन्छ, मलाई पनि हुन्छ, सबैलाई हुन्छ। तर हाम्रो समाजमा त त्यो समस्यालाई हेर्ने दृष्टिकोणै फरक छ होइन।
सबैलाई हुन्छ।
त्यो समस्या भयो भनेर भन्ने बित्तिकै यो मान्छे यस्तो भनेर उसलाई नकारात्मक ब्लेम लाएर झन् होइन उसलाई सहयोग गर्ने भन्दा पनि सघाउने त्यस्तो खालको।
हो।
त्यसपछि एकचोटि समस्या आइसकेपछि समाजमा त हामी त राजनीतिक कर्मी, समाजमा अरूको पनि समस्या देखिरहेको हुन्छौँ। त्यसपछि त्यो हजुरको प्रवचनबाट चाहिँ कतिपय कुराहरू त थाहा पाउँदै जाँदा अनि यहाँभित्र केही छ, उहाँलाई जसरी पनि भेट्नुपर्छ भन्ने हिसाबले चाहिँ थोरै त्यो सोचाइ आएको चाहिँ समथिङ अब 10-12 वर्ष अगाडिदेखि हजुरलाई चाहिँ होइन 18 वर्ष भएछ मैले त्यो किताब भेटाएको त होइन, 18, 16-17 वर्ष भएछ।
ओ मतलब जनयुद्ध भइरहँदा नै भेटाउनु भएको थियो।
जनयुद्धको बेलामा पनि थोरै धेरै चाहिँ थाहा थियो, तर पछि चाहिँ त्यो किताबै हातमा परिसकेपछि अलि धेरै कुरा थाहा भयो। तर पछिल्लो चरण पनि अब यो 11-12 वर्ष भनौँ न, 68, 69 तिरै चाहिँ भेट्न जानुपर्छ उहाँलाई चाहिँ के रहेछ एकचोटि भनेर मलाई चाहिँ सोच त्यस्तो आयो। म किनभने म कस्तो ह्याबिटको छु भने कुनै पनि चिजहरू बाहिर राम्रो चिज देखिन्छ भने त्यसको राम्रो नराम्रो के हो, वास्तविकता के हो भनेर त्यो खोज्न चाहिँ मन लाग्छ। त्यसले गर्दाखेरि जति प्रवचनमा किताबमा राम्रो कुरा लेखिया छ उहाँसँग साक्षात् भेट भयो भने चाहिँ केही चिज त पाइन्छ भन्ने टाइपले चाहिँ हजुरलाई भेट्ने चाहिँ इच्छा थियो। अब पछिल्लो चरण त युट्युबमा हेरेको हेरै गरिसकेपछि त यहाँ धेरै समस्याको समाधान छ भनिसकेपछि त अब फेरि आउने इच्छा नै थियो र बिचमा त्यो मिलिराखेको थिएन। अब यो ब्रह्माण्डले सुन्यो भनौँ।
ओके ओके ओके, आउनुभयो। अब आइसकेपछि हजुरले अरूले जस्तै सबैले जस्तै हजुरले पनि साधना गर्नुभयो। यहाँ त देशका विभिन्न ठाउँबाट त आउने नै भयो, यहाँ त विदेशबाट पनि यही कार्यक्रमको लागि। यसरी हाम्रो यहाँ संसारैभरबाट मान्छे आउने ठाउँ भइरहेको छ होइन, र उहाँहरूसँग बसेर यहाँहरूले पनि साधना गरिरहँदा यो 4 दिनमा यहाँले जीवनमा पहिलोचोटि बुझेका नौलो कुरा लागेको के के लाग्यो?
समस्या हामीले जति पनि आउँछ घरमा, समाजमा, देशमा, त्यसलाई चाहिँ हामीले अधिकांश त्यो राजनीतिक सेक्टरबाट, सामाजिक सेक्टरबाट, पारिवारिक सेक्टरबाट हेर्दा त्यसलाई चाहिँ हामीले आवरणबाट हेरेका रहेछौँ होइन। वास्तविक समस्याको चुरो कहाँ छ, कारण कहाँ छ भनेर पत्ता नलाउने समस्या सबै क्षेत्रमा, यो मैले जति पनि नाम लिएँ ती सबै क्षेत्रमा छन्। त्यसले गर्दा हामी हल गर्छौँ, बाहिरबाट लेप लगाउँछौँ, भित्रबाट चाहिँ खिया लागिसकेका छ, भित्र किरा परिसकेका छ, बाहिरबाट मात्रै सजाएको कुरा त त्यो किरा धेरै भइसकेपछि त निक्लिने भयो, खिया भइसकेपछि त त्यो त बिग्रिने भयो। मैले चाहिँ यसरी बुझेँ, समस्या भौतिक चाहिँ अवस्थालाई सुदृढ गरेर मात्रै हुँदैन होइन, त्यो राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, पारिवारिक क्षेत्रमा, समग्र क्षेत्रमा जुन मान्छेले विचार गर्ने होइन, सोच्ने तरिका छ त्यसलाई नै बदल्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ मैले यहाँ आइसकेपछि त्यो अभ्यासबाट, यो शिविरबाट मैले त्यो चाहिँ विचार ग्रहण गरिरहेको छु।
अनि सबै समस्याको जड चाहिँ मनबाट सुरु हुन्छ भन्ने कुराको बोध भयो, होइन?
हजुर, एकदमै माइन्डबाट।
माइन्डबाट सुरु हुन्छ।
हजुर,
ओके।